जात्रा हेर्नु पर्ला फेरि यहाँ। अलि यता आउनु।
घरभित्र दलिलले पनि नचेपेको मान्छे, धुरी बलोले नचेपेको मान्छे, खरले चेपेर मृत्यु भएर उनको पति त्यही भएर पुनर्विवाह गर्नको लागि हरिओम पुनर्विवाह गर्न गरी सेडम दियो कलश गणेशको पूजा गर, दियो कलश गणेशको दियो दीपनारायण नमः, कलश नारायण नमः, हरिओम नमः समर्पयामि नमः, धूपं दीपं नैवेद्यं नमो नमः। लक्ष्मी जस्तो श्रीमती माता छौ, तिम्रो भलो कल्याण होस्। अब फेरि पनि 72 सालको जत्रो भुइँचालो कहिल्यै नआओस्। अब फेरि भुइँचालो आएर कसैको मृत्यु भयो भने पुनर्विवाह यसै गरी गर्न पाऊँ। पुनर्विवाह हो यो आजको पुनर्विवाह। उहाँको पति 72 सालको भुइँचालोमा तलतिरको गाह्रो ढुङ्गो माटोले नचेपिकन धुरीको खरले चेपेर मृत्यु भएर परमधाम भएर स्वर्गवास भएर फेरि फर्केर आउनु भएको उहाँ नै हो। हरिओम तत्सत बिहा सिद्धियो। हरिओम तत्सत दशरथ राममिदं चवायो बापुमा मरणं च पुत्रान्त मरणं उदान्त पिचास अकरणं। हातमा कोदालो कोदाली लिएर खेततिर किसान गर्नलाई कुद्यो। हरिओम तत्सत तत्सत विष्णु विष्णु। त्यो जुना पानी त्यो जुना हाल्नुहोस्, घुँडामा पानी चल्न थाल्यो, घुँडा अलि उता सार्नुहोस्। हरिओम तत्सत। हरिओम रात्रिम जागरिम भयम नास्ति परस्त्री बिहा बिहार्जितम आश्रम चालनम चाहियो। हरिओम रात्रिम जागरिम भयम नास्ति भरे बेलुका सुहागरात गर्नु अलि गराउनु है। भरे बेलुका एक रात चाहिँ बेग्लै बेग्लै सुत्नु होला, भोलि बिहानदेखि परालो परालो लिएर सुत्नु होला। हरिओम सुहागरात मनाउँदाखेरि होसियार गरिदिनु होला, बम गरिदिनु पर्छ। यसरी नचेपिदिनु होला, मेरो भुँडीबाट अलिकति निस्किसक्यो। हरिओम गोबरमा आए, गोबरमा भर्खर आए। मलाई पनि काम लाग्ने भेटिदिएको छ, तर यो अलिकति तपाईँलाई काम हरिओम तत्सत। अब दुलालाई चेपेपछि त अनि बर्बाद भए नै हो ससुरालीमा, होइन? ससुरालीमा तिम्रो भोलिदेखि तिम्रो श्रीमतीमा आज। हरिओम तत्सत ओम दीपनारायण। अग्नि साक्षी राखेर हामीले बिहा गरेका छौँ, अग्नि साक्षी राखेर हामीले बिहा गरेका छौँ। अनि उहाँको पहिलाको श्रीमान स्वर्गवास हुनुभएको हुनाले यो अभिभारा मैले बिहा भएको छु भनेर भन्नु हो, होइन? हो। अब यो राति भएर आजको चल्छ चल्छ, भरे बेलुका होसियार गर्छु भनेर। जग्गा घुम्ने, जग्गा घुम्नुहोस् ल, गर्नु।